भारतको स्वतन्त्रता दिवसको अवसरमा प्रधानमन्त्री बालेन्द्र शाहद्वारा शुभकामना व्यक्त। शुभकामना दिएकामा बालेनलाई भारतीय समकक्षी नरेन्द्र मोदीको धन्यवाद। सम्बन्ध थप सुदृढ बनाउने प्रतिबद्धता। रासोपा सभापति रवि लामिछानेले पनि दिनुभयो भारतको स्वतन्त्रता दिवसको अवसरमा शुभकामना। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा धन्यवाद व्यक्त। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा गैर आवासीय नेपालीले नेपालको पर्यटन, सूचना प्रविधि र हरित ऊर्जा क्षेत्रमा ढुक्कसँग लगानी गर्न आह्वान। कांग्रेसको संस्थापन इतर समूहको राष्ट्रिय भेलामा विभिन्न प्रतिवेदनहरू पेश। आर्थिक समृद्धि र गुणस्तरीय रोजगारी सिर्जनाको लागि निजी क्षेत्रलाई उत्पादनको नेतृत्व दिने नयाँ आर्थिक नीतिको प्रस्ताव। आफू सम्पूर्ण रूपमा पार्टी एकता हुनुपर्छ भन्ने पक्षमा रहेको पूर्व सभापति शेरबहादुर देउवाको दावी। संस्थापन इतरको भेलामा 43 बुँदामा रमेश लेखकद्वारा कांग्रेसको विधान फेरबदलको प्रस्ताव। डिजिटल सदस्यतादेखि 20% युवा प्रतिनिधि राख्ने सम्म योजना। चुन देवी नेमप्लेट बारे बोल्नुभयो विश्वप्रकाश शर्मा, भन्नुभयो राजनीतिमा पनि विधि चाहिन्छ, बाँकी जिम्मा अदालतकै हो। फागुन 21 को निर्वाचनपछि एमाले अध्यक्ष केपी ओली पहिलो पटक पुगे गृह जिल्ला झापा। ओलीलाई स्थानीय कार्यकर्ताहरूद्वारा भव्य स्वागत। जानेका हुनुपर्ने ठाउँमा उडेनठेउला केटाहरू भएको कारण देश बर्बाद भएको ओलीको ठहर। नेपाल आयल निगमद्वारा शनिबार काठमाडौँका 5वटा ठाउँमा खाना पकाउने एलपी ग्यासको सिलिन्डर बिक्री। ग्यास बिक्री भइरहेका सबै ठाउँमा उपभोक्ताको लामो लाइन। घर नजिकैको डिपोमा सहजै पाउनुपर्ने अति आवश्यक वस्तु निगमले तोकेकै ठाउँमा खाली सिलिन्डर बोकेर पुग्नुपर्ने र त्यसमा पनि नागरिकता वा राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि त्यसको विरोध। नुवाकोटका विभिन्न पहिरोग्रस्त क्षेत्र तथा जोखिमयुक्त बस्तीको आज संचार मन्त्री विक्रम तिमल्सिनाद्वारा निरीक्षण। प्राविधिक अध्ययनका आधारमा सरकारले तत्काल ठोस कदम चाल्ने संचार मन्त्रीको प्रतिबद्धता। स्थानीयहरूसँग अन्तर्क्रिया गर्दै उहाँले भन्नुभयो, बस्ती जोगाउनुहोस् नभए तत्काल स्थानान्तरण गर्नुहोस्। नवलपरासीको सुस्ता गाउँपालिका 5मा स्थानीयवासीले श्रमदान गरी निर्माण गरेको बाँध आज आएको बाढीले भत्कायो। बाँध भत्काएपछि अहिले सुस्ता बस्ती उच्च जोखिममा। शिक्षा ऐन ल्याउनु अघि सातै प्रदेश पुगेर सरकारवालासँग छलफल गर्दै शिक्षा मन्त्रालय। रासायनिक मलको खोजीमा धनकुटाका किसान, मागको 40% मात्रै आपूर्ति। नेपालमा मनसुनी विपद तथा अन्य प्राकृतिक प्रकोपका कारण पछिल्लो 24 घण्टामा 13 जनाको ज्यान गयो, 5 जना बेपत्ता। अमेरिकी सरकारले नेपाल सहित विभिन्न देशका नागरिकलाई दिँदै आएको टीपीएस खारेज। र अन्तर्राष्ट्रिय खबरमा इन्डोनेसियामा 7.7 म्याग्निच्युडको भूकम्प, सुनामीको चेतावनीपछि बस्ती खाली गराइयो, मृतकको संख्या 38 पुग्यो, भग्नावशेषमा फँसेकाको खोजी कार्य जारी। र खेल खबरमा एभरेस्ट महिला भलिबल लिगको तेस्रो संस्करण असोज 15 देखि 24 गतेसम्म काठमाडौँमा आयोजना हुने। आदरणीय दर्शकवृन्द नमस्कार। यी त हुन् आज मिति 2083 साल साउन 31 गते आइतबारका प्रमुख खबरहरू। समाचारको पूर्ण रूप थाहा पाउनको लागि अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। प्रधानमन्त्री बालेन्द्र शाहले भारतको 80औं स्वतन्त्रता दिवसको अवसरमा उहाँका समकक्षी नरेन्द्र मोदी, भारत सरकार तथा भारतीय जनतामा शुभकामना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री शाहले सामाजिक सञ्जाल एक्स मार्फत भारतको स्वतन्त्रता दिवसको अवसरमा प्रधानमन्त्री मोदी सहित भारत सरकार र मैत्रीपूर्ण भारतीय जनतामा शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले नेपाल र भारत बीच रहेको गहिरो ऐतिहासिक सम्बन्ध, जनस्तरको निकट सम्बन्ध तथा दुई देश बीचको सहकार्य आगामी दिनमा पनि अझ सुदृढ हुँदै जानेमा विश्वास व्यक्त गर्नुभएको छ। नेपाल र भारत बीचको गहिरो ऐतिहासिक सम्बन्ध, जनता बीचको निकट सम्बन्ध र सहकार्य आगामी वर्षहरूमा अझ बलियो हुँदै जाओस्, प्रधानमन्त्री शाहले शुभकामना सन्देशमा भन्नुभएको छ। यस क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि भारतको स्वतन्त्रता दिवसको अवसरमा शुभकामना दिएकामा नेपालका प्रधानमन्त्री बालेन शाहले धन्यवाद व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल एक्समा प्रधानमन्त्री शाहको शुभकामना सन्देशलाई उद्धृत गर्दै मोदीले आभार प्रकट गर्नुभएको छ। प्रधानमन्त्री मोदीले दुई देशका जनताको समृद्धि र कल्याणका लागि नेपाल भारत बीचको ऐतिहासिक सम्बन्ध थप मजबुत बनाउन मिलेर काम गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। यसै बीचमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय स्वतन्त्रता पार्टी रासोपाका सभापति रवि लामिछानेलाई पनि भारतको स्वतन्त्रता दिवसको अवसरमा शुभकामना दिएकामा धन्यवाद ज्ञापन गर्नुभएको छ। सामाजिक सञ्जाल एक्स मार्फत सभापति लामिछानेको सन्देशलाई उद्धृत गर्दै मोदीले आभार प्रकट गर्नुभएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रवासमा रहेका नेपालीहरूलाई नेपालमा ढुक्कसँग लगानी गर्न आग्रह गर्नुभएको छ। चीनको ग्वाङजौ शहरमा सुरु भएको गैर आवासीय नेपाली संघ एनआरएन को 11औं एसिया पेसिफिक सम्मेलनलाई भिडियो सन्देश मार्फत शुभकामना दिनुहुँदै उहाँले यस्तो धारणा राख्नु भएको हो। सरकारले लगानीको माहौल बनाउने, देशमै रोजगारीको वातावरण सिर्जना गर्ने, एआई तथा सूचना प्रविधि क्षेत्रमा काम गर्न प्रोत्साहन गर्ने गरी नीतिगत रणनीतिहरू कार्यान्वयन गरिरहेको भन्दै उहाँले नेपालमा ढुक्क भएर लगानी गर्न प्रवासी नेपालीहरूलाई आग्रह गर्नुभयो। प्रवासी साथीहरू अब नेपालमा आएर ढुक्कसँग नेपालमा लगानी गर्नुहोस्। पर्यटन, सूचना प्रविधि क्षेत्रमा, हरित ऊर्जा, उच्च मूल्याङ्कनयुक्त कृषिमा र आयात प्रतिस्थापन हुने क्षेत्रहरूमा लगानी गर्नुहोस्, उहाँले भिडियो सन्देशमा भन्नुभएको छ। सरकारले नतिजा देखिने गरी तीव्र गतिमा काम गरिरहेको उहाँको भनाइ छ। बजेटमा 27वटा नयाँ कानूनी ऐन ल्याएर लगानी मैत्री वातावरण बनाउन सरकारले काम गरिरहेको भन्दै अर्थमन्त्री वाग्लेले सम्मानजनक रोजगारी सिर्जना गर्न सरकारले विशेष ध्यान दिएको बताउनु भएको छ। नेपाली कांग्रेसको संस्थापन इतर समूहको राष्ट्रिय भेलामा विभिन्न प्रतिवेदनहरू पेश भएका छन्। काठमाडौँको सुकेधारा स्थित एक पार्टी प्यालेसमा जारी राष्ट्रिय भेला अन्तर्गतको बन्द सत्रमा विधान संशोधन लगायतका विभिन्न प्रस्ताव छलफलका लागि पेश गरिएको हो। बैठकमा कांग्रेसका नेता विमलेन्द्र निधिले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। उहाँको प्रतिवेदनमा पुस्तान्तरणका नाममा अदालतका हरेक चरणमा योगदान गर्नेहरूलाई विधि विपरीत अपमानित गर्ने कार्य भएको उल्लेख गरिएको छ। साथै 15औं महाधिवेशनका लागि निर्धारित समयभित्र क्रियाशील सदस्यता नवीकरण गरिसकेका सदस्यहरूलाई पनि अद्यावधि गर्न दबाब दिनु अनुचित रहेको उहाँको प्रतिवेदनमा उल्लेख रहेको छ। त्यस्तै कांग्रेसका नेता रमेश लेखकले पनि पेश गरेको विधान संशोधनका लागि अवधारणा पत्रमा सामान्यतया एक व्यक्ति एक पटकमा एक पद मात्रै जिम्मेवारीमा रहन सक्ने गरी आवश्यक व्यवस्था गर्ने उल्लेख छ। केन्द्रीय महाधिवेशनको समय अवधि समाप्त हुनुभन्दा कम्तीमा 6 महिना भन्दा कम अवधि बाँकी रहेको अवस्थामा, राष्ट्रिय निर्वाचन हुनुभन्दा कम्तीमा 6 महिना वा सो भन्दा कम अवधि बाँकी रहेको अवस्थामा तथा पार्टीले केन्द्रीय महाधिवेशनको कार्यतालिका प्रकाशित गर्ने निर्णय गरिसकेको अवस्थामा विशेष महाधिवेशन गरिने छैन भन्ने व्यवस्था गर्ने समेत उहाँको प्रस्तावमा रहेको छ। साथै बैठकमा कांग्रेसका नेता डाक्टर प्रकाश शरण महतले नेपाली कांग्रेसको आर्थिक सामाजिक नीतिको कार्यदिशा र एनपी साउदले समसामयिक प्रस्ताव प्रस्तुत गर्नुभएको छ। बन्द सत्रमा प्रस्तुत भएका प्रतिवेदनमाथि छलफल भई भोलि आवश्यक निर्णय सहित पारित हुने कांग्रेस नेता मोहन बस्नेतले जानकारी दिनुभयो। उहाँले कांग्रेसको विधान अनुसार विशेष महाधिवेशन बोलाउने प्रक्रिया त्रुटि रहेको बताउनु भएको छ। विधान अनुसार केन्द्रीय कार्य समितिको निर्णय बिना सभापति वा मन्त्रीहरूले मात्रै चाहेर विशेष महाधिवेशन बोलाउन वा प्रस्ताव पास गर्न सकिने उहाँको तर्क छ। बेलामा प्रस्तुत भएका प्रस्तावमा कृषि क्षेत्रलाई आत्मनिर्भर अर्थतन्त्र निर्माणको महत्वपूर्ण आधारको रूपमा अघि सारिएको छ। ठूलो जनसंख्या कृषिमा निर्भर रहे पनि कृषि क्षेत्रको योगदान तुलनात्मक रूपमा न्यून रहेको भन्दै प्रतिवेदनमा उत्पादकत्व र किसानको आमदानी बढाउने नीति प्रस्ताव गरिएको छ। कृषि उत्पादनको लागत घटाउन बिउ, मल, प्रविधि, सिंचाई, शीत भण्डार तथा सड़क पूर्वाधार उत्पादन प्याकेट क्षेत्रमा सहज रूपमा पुर्याउने र बिउ, मल तथा प्रविधिका लागि किसानको खातामा सिधै रकम पठाउने प्रस्ताव पनि गरिएको छ। आत्मनिर्भर हुन सक्ने कृषि तथा पशुपन्छीजन्य उत्पादनको आयातमा भन्सार बढाउने, उत्पादनका आधारमा अनुदान दिने, बाँझो जमिनलाई लिजमा लिएर व्यवसाय खेती गर्न प्रोत्साहित गर्ने तथा साना किसानलाई सामूहिक उत्पादन र बजार सहकारीमा जोड्ने नीति पनि अघि सारिएको छ। कृषि विकास बैंकलाई कृषि क्षेत्रमा सहुलियत दरमा ऋण प्रवाह गर्ने बैंकका रूपमा विकास गर्ने तथा अर्ग्यानिक खेतीमा संलग्न किसानलाई प्रत्यक्ष अनुदान दिने प्रस्ताव पनि गरिएको छ। त्यस्तै बन्द सत्रमा सूचना प्रविधि IT क्षेत्रलाई पनि शिक्षित युवाका लागि रोजगारी र आमदानीको महत्वपूर्ण माध्यमको रूपमा विकास गर्ने नीति प्रस्ताव गरिएको छ। पूर्व अर्थमन्त्री महतले नेपालमा IT क्षेत्रबाट विदेशी मुद्रा आर्जन बढिरहेको उल्लेख गर्दै नयाँ प्रविधि र कृत्रिम बौद्धिकता एआईको विस्तारलाई रोजगारी तथा आमदानी वृद्धिको अवसरका रूपमा प्रयोग गर्नुपर्ने पनि बताउनु भएको छ। त्यस्तै जलविद्युतमा निजी तथा विदेशी लगानी, ऊर्जा क्षेत्रमा निजी क्षेत्रको सहभागिता थप विस्तार गर्ने नीति लिइने प्रतिवेदनमा उल्लेख गरिएको छ। यता नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले आफू सम्पूर्ण रूपमा पार्टी एकता हुनुपर्छ भन्ने पक्षमा रहेको बताउनु भएको छ। महाराजगंज स्थित निवासमा आज भेट्न पुगेका केही पत्रकारसँग कुराकानी गर्दै उहाँले आफू विशेष महाधिवेशनको पक्षमा नरहेको बताउँदै अब सर्वोच्च अदालतबाट न्याय भएपछि पार्टी मिल्ने दावी गर्नुभएको हो। सम्पूर्ण रूपमा पार्टी एकता हुनुपर्छ, विशेष महाधिवेशनको पक्षमा म थिइनँ, मैले मानेको पनि होइन, देउवाले भन्नुभयो। त्यसको खिलाफमा हामी मुद्दा दिएका छौं, त्यसको पुनरावलोकन नभएसम्म धेरै बोल्नु हुँदैन। मलाई विश्वास छ त्यसमा न्याय मिल्छ अनि पार्टी एकता हुन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गृह जिल्ला झापा पुग्नु भएको छ। शनिबार काठमाडौँबाट हवाई मार्ग हुँदै ओली झापा पुग्नु भएको। एमाले स्रोतका अनुसार मिसन पार्टी जागरण कार्यक्रमका लागि उहाँ गृह जिल्ला झापा पुग्नु भएको हो। ओली सहभागी हुने कार्यक्रम भने आज आइतबार हुने बताइएको छ, तर त्यसको एक दिन अगावै ओली गृह जिल्ला पुग्नु भएको हो। ओली झापाको भद्रपुर विमानस्थलमा ओर्लिँदै स्थानीय नेता कार्यकर्ताले भव्य स्वागत गरेका छन्। फागुन 21 को निर्वाचनपछि ओली पहिलो पटक झापा पुगेका हुन्। झापा 5मा ओली रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहसँग पराजित हुनुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश बर्बाद हुन लागेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। शनिबार इलाममा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले उडनठेउला केटाहरूको कारण देश बर्बादतिर जान लागेको भन्दै चिन्ता व्यक्त गर्नुभएको हो। नेपाल आयल निगमले शनिबार काठमाडौँको 5वटा ठाउँबाट खाना पकाउने एलपी ग्यास सिलिन्डर बिक्री गरेको छ। निगमले टेकुमा रहेको निगमको कार्यालय, चाबेलको यातायात कार्यालय परिसर, किर्तिपुरको राधास्वामी परिसर, वसुन्धराको राधास्वामी परिसर र बबरमहलको पुरानो जिल्ला प्रशासन कार्यालय परिसरबाट ग्यास बिक्री गरिरहेको हो। ग्यास बिक्री भइरहेको सबै ठाउँमा उपभोक्ताको लामो लाइन लागेको थियो। निगमले लामो समयदेखि ग्यास आपूर्ति नियमित रहेको दावी गरिरहेको भए पनि उपभोक्ता भने गाडी भाडा तिरेर टाढादेखि सिलिन्डर र नागरिकता बोकेर लाइनमा बसेका थिए। यसबीचमा निगमले ग्यास लिन नागरिकता वा राष्ट्रिय परिचय पत्र अनिवार्य लिएर आउनु भन्दै सूचना निकालेपछि त्यसको व्यापक विरोध पनि भएको छ। घर नजिकैको डिपोमा सहजै पाउनुपर्ने अति आवश्यक वस्तु निगमले तोकेकै ठाउँमा खाली सिलिन्डर बोकेर पुग्नुपर्ने र त्यसमा पनि नागरिकता वा राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि त्यसको विरोध भएको हो। कतिपयसँग नागरिकता वा राष्ट्रिय परिचय पत्र नभएमा खाना पकाउन नपाउने हो भन्दै उपभोक्ताले प्रश्न समेत गरेका थिए। नुवाकोटका विभिन्न पहिरोग्रस्त क्षेत्र तथा जोखिमयुक्त बस्तीको संचार मन्त्री विक्रम तिमल सिन्हाले निरीक्षण गर्नुभएको छ। शनिबार नुवाकोटको विभिन्न पहिरोग्रस्त क्षेत्र तथा जोखिमयुक्त बस्तीको स्थलगत निरीक्षण गर्दै उहाँले अवरुद्ध सड़क, खानेपानी तथा विद्युत सेवा तुरन्त सञ्चालन गर्न निर्देशन दिनुभएको छ। जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय प्रभावित बासिन्दासँगको अन्तर्क्रियामा संचार मन्त्री डाक्टर तिमल सिन्हाले प्राविधिक अध्ययनका आधारमा सरकारले तत्काल ठोस कदम चाल्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। वडा र पालिका कार्यालय सहित विपद अध्ययन गर्ने निकायबाट प्राप्त हुने सुझावका आधारमा निर्णय कार्यान्वयन गर्न संघीय सरकार तयार अवस्थामा रहेको छ, उहाँले भन्नुभयो। बस्तीलाई सुरक्षित बनाउने र त्यो सम्भव नभए जोखिममा परेका परिवारलाई तत्कालै सुरक्षित स्थानमा स्थानान्तरण गर्नेछौं। मन्त्री डाक्टर तिमल सिन्हाले सूर्यगढी गाउँपालिका 1 स्थित सेमराङ भिर तथा वडा नम्बर 2 को फड्केपुर र पहरेथोकमा गएको पहिरोको अवलोकन गर्नुभएको थियो। नवलपरासीको सुस्तावासीले 2 हप्ता लगाएर निर्माण गरेको बाँध बाढीले भत्काएको छ। शुक्रबार राति बाढीले बगाएको सुस्ता बचाउ संघर्ष समितिका संयोजक बाबु खानले जानकारी दिनुभएको छ। हामीले 10-15 दिन लगाएर बनाएको बाँध हिजो रातिको बाढीले भत्कायो। 25-30 लाख जतिको श्रमदानबाट बनेको थियो। खानले भन्नुभएको छ, सुस्तावासी नै अहिले जोखिममा छ। सुस्ता जोगाउन संघीय सरकार, प्रदेश सरकार र गाउँपालिकाले पहल गर्नुपर्ने खानको भनाइ छ। उहाँ भन्नुहुन्छ, बाँध त भत्कियो नै, पुरै बस्ती खतरामा छ, सरकारको बेलैमा ध्यान जाओस्। नवलपरासीको सुस्तामा नेपाल र भारत बीच सीमा विवाद छ। यो क्षेत्रमा भारतले सीमा अतिक्रमण गरेको स्थानीयवासी बताउँछन्। 15 साउनदेखि निर्माण सुरु भएको बाँध भत्किँदा कतैबाट पनि गुहार नपाएको खानले बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, तत्काल गुहार नपाउने हो भने हाम्रो बस्ती जोगाउने गाह्रो छ। मुस्ताङको जोमसोम भन्सार जाँच पास बिनाई भित्रिएका 8 कन्टेनर प्रहरीले नियन्त्रणमा लिएको छ। मुस्ताङ घरबझोङ गाउँपालिका 4 जोमसोम स्थित पर्यटक चेकपोस्टबाट आज चालक सहित ती कन्टेनर नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। अवैध वस्तु ओसार पसार भइरहेको गोप्य सूचना पाएपछि शनिबार दिउँसो 12 बजे जिल्ला प्रहरी कार्यालय मुस्ताङबाट खटिएको प्रहरी टोलीले जोमसोम पर्यटक चेकपोस्टमा जाँच थालेको बताइएको छ। त्यस क्रममा विभिन्न कन्टेनरका कागज पत्र जाँच तथा चालकहरूसँग सोधपुछ गरिएको प्रहरीले जनाएको छ। नेपालमा मनसुनी विपद तथा अन्य प्राकृतिक प्रकोपका कारण पछिल्लो 24 घण्टामा 13 जनाले ज्यान गुमाएका छन् भने 5 जना बेपत्ता भएका छन्। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सार्वजनिक गरेको पछिल्लो बुलेटिन अनुसार देशका 43 जिल्लामा 52वटा विपदका घटना भएका छन्। विपदको घटनामा परी 43 जना घाइते भएका छन् भने 5वटा चौपाया क्षति भएको प्राधिकरणले जनाएको छ। विपदको कारण देशभर 12 स्थानमा सड़क आवागमन पूर्ण रूपमा अवरुद्ध भएको छ। घटनाबाट करिब 6,47,000 रुपियाँ बराबरको भौतिक क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। विपद प्रतिकार्य तथा उद्धारका लागि देशभर 261 जना प्रहरी परिचालन गरिएको छ। उनीहरूले 2 जनाको सकुशल उद्धार गरेको प्राधिकरणले जनाएको छ। पछिल्ला 24 घण्टामा पहिरोबाट मात्रै 10 जनाको ज्यान गएको छ भने विभिन्न स्थानमा 12वटा सड़कहरू अवरुद्ध भएका छन्। अमेरिकी सरकारले नेपाल सहित विभिन्न देशका नागरिकलाई दिँदै आएको टेम्पोररी प्रोटेक्टेड स्ट्याटस TPS खारेज गरेको छ। अमेरिकी आप्रवासन सेवाका अनुसार नेपालको TPS सुविधा एक वर्ष अघि नै सकिएको थियो, तर खारेज गर्ने वा कायम गर्ने भन्ने निर्णय भने भइसकेको थिएन। हाल अमेरिकी सरकारले नेपाली नागरिकहरूका लागि TPS सुविधा कायम राख्नुपर्ने कानूनी आधार नरहेको भन्दै यसको अन्त्य गर्ने निर्णय गरेको हो। TPS अन्तर्गत अमेरिकामा रहेका सम्बन्धित देशका योग्य नागरिकले निश्चित अवधिसम्म अमेरिकामा बस्न तथा काम गर्न पाउने र देश निकालाबाट अस्थायी सुरक्षा पाउने व्यवस्था रहेको थियो। र विदेश खबरमा इन्डोनेसियाको पूर्वी क्षेत्रमा पर्ने फ्लोरेस टापुमा आज बिहानै 7.7 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। भूकम्पपछि सुनामी आउने चेतावनी जारी गरिएसँगै तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानतर्फ सारिएको छ। इन्डोनेसियाको मौसम विज्ञान, जलवायु तथा भौतिक एजेन्सीका अनुसार स्थानीय समय अनुसार बिहान 4:58 भूकम्प गएको थियो। भूकम्पको गहिराई 15 किलोमिटर थियो भने यसको केन्द्रबिन्दु पूर्वी नुसा तेङ्गारा प्रान्तको नागेकेओबाट करिब 30 किलोमिटर उत्तर पूर्व समुद्रमा रहेको थियो। भूकम्प फ्लोरेस क्षेत्र आसपासमा गएको हो। यो क्षेत्रमा इन्डोनेसियाको चर्चित पर्यटकीय टापु बालीभन्दा पूर्वतर्फ छ। बीएमकेजीले भूकम्पपछि सुनामीको सम्भावना रहेको भन्दै पूर्वी नुसा तेङ्गारा, दक्षिण सुलावेसी र पश्चिम नुसा तेङ्गारा प्रान्तका तटीय क्षेत्रमा चेतावनी जारी गरेको थियो। सम्भावित सुनामीका छाल 0.5 मिटरदेखि 3 मिटरसम्म उचाइका हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। भूकम्पपछि नागेकेओ लगायत आसपासका क्षेत्रमा सयौं मानिस सुरक्षित स्थानतर्फ भागेका थिए। केही स्थानमा भवनहरूमा क्षति पुगेको र पराकम्पन समेत महसुस गरिएको स्थानीय संचार माध्यमहरूले जनाएका छन्। पछिल्लो विवरण अनुसार भूकम्पमा कम्तीमा 38 जनाको ज्यान गएको छ भने केही मानिस घाइते भएका छन्। भवनहरूमा केही क्षति पुगेको बताइएको छ। र अब खेल प्रसंगमा एभरेस्ट महिला भलिबल लीगको तेस्रो संस्करण आउँदो असोज 15 देखि 24 गतेसम्म आयोजना हुने भएको छ। आयोजकले प्रतियोगिता काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रंगशाला कभर्ड हलमा हुने जानकारी दिएको हो। एसियाकै पहिलो महिला फ्रेन्चाइज भलिबल लीगका रूपमा परिचित यस प्रतियोगिताले नेपाली महिला भलिबलको विकास व्यवसायीकरणमा थप योगदान पुर्याउने विश्वास आयोजकले गरेको छ। तेस्रो संस्करणको एभरेस्ट महिला भलिबल लीगमा सुदूरपश्चिम रोयल वारियर्स नयाँ फ्रेन्चाइज टोलीका रूपमा थपिएको छ। अब प्रतियोगितामा सुदूरपश्चिम सहित कर्णाली एसबीज, ललितपुर क्विन्स, काठमाडौँ स्पाइकर्स, मधेस युनाइटेड, लुम्बिनी लाभाज र पोखरा निन्जाज गरी 7वटा टोली पुगेका छन्। लीगको पहिलो संस्करण काठमाडौँमा र दोस्रो संस्करण पोखरामा आयोजना भएको थियो। यसअघि शुक्रबार नेपाल भलिबल लीगको मिति सार्वजनिक भएको थियो। एनबीएल आउँदो भदौ 19देखि 27 गतेसम्म दशरथ रंगशाला कभर हलमा सञ्चालन हुनेछ। यी त भए आजका मुख्य मुख्य खबरहरू। हामीलाई सुनेपछि तपाईँको कुनै पनि प्रतिक्रिया भए कमेन्ट अवश्य गर्नुहोला। साथै थप न्युज अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब, फलो तथा लाइक गर्न नबिर्सिनुहोला। हवस् त आजलाई बिदा दिनुहोस्। तपाईँको बाँकी समय शुभ रहोस्।